सेवा हो सबैलाई हैन, नमस्ते, welcome back to my another vlog। अनि म चाहिँ सन्चै छु, I hope तपाईहरु पनि सबैजना सन्चै हुनुहुन्छ होला। अनि सन्चै हुनुपर्छ नि त, मलाई सपोर्ट गरिदिनु पर्यो नि त हैन। अनि आज चाहिँ मेरो छुट्टी हो, त्यही भएर अब म चाहिँ भर्खरै उठेको। अब छुट्टीको दिन त अलिक ढिलो उठिन्छ नि त जो पनि। तर यस्तो हुन्छ है, फेरि छुट्टीको दिन चाहिँ कस्तो हुन्छ भने अरू दिन चाहिँ अब काममा जानुपर्ने हुन्छ, कति धेरै निन्द्रा लागिरहेको हुन्छ हैन। अनि छुट्टीको दिन चाहिँ कस्तो बिहानै बिउजिन्छ, निन्द्रै लाग्दैन क्या। त्यो चाहिँ मलाई मात्र हुन्छ कि सबैलाई हुन्छ त्यो चाहिँ थाहा छैन, मलाई लाग्छ त्यो चाहिँ सबैलाई हुन्छ। अनि म चाहिँ अहिले भर्खरै उठेको, अनि त्यही हो छुट्टीको दिन चाहिँ काम भनेको के हुन्छ त, छुट्टीको दिन बिहानै उठ्ने अनि त्यसपछि गर्ने। तर म चाहिँ छुट्टीको दिन चाहिँ कहिले नुहाउँदिनँ, छुट्टीको दिनभन्दा अघिल्लो दिनै कामबाट आउँछु अनि बेलुकै नुहाउँछु क्या। त्यो चाहिँ छुट्टीको दिनको म आधा घन्टा सेभ गरेको क्या सुत्नुको लागि भनेर, तर निन्द्रै लाग्दैन। अनि भर्खरै उठेको, अनि उठेपछि कपडाहरू मेसिनमा लाउँछु म चाहिँ। अनि त्यो चाहिँ अनि तन्नाहरू बेडको तन्नाहरू झिकेर सब कपडाहरू चाहिँ मेसिनमा लगाइसकेँ। अब चाहिँ अनि अब त्यो काम सकेपछि के हुन्छ भने काम चाहिँ मेरो खाना बनाउने, खाने हुन्छ। अनि आज चाहिँ म अब विशेष स्पेसल खाना बनाउँछु क्या, तपाईँहरूलाई देखाउँछु ल, हेर्नु। अब चाहिँ मैले चाहिँ खाना बनाउन लागेको छु के होइन, खाना बनाउन लागेको छु। खाना चाहिँ आज म के बनाउँछु भने पोर्क, यो चाहिँ पोर्क लिम्बूको छोरो पोर्क मासु नखाए त चित्तै बुझ्दैन क्या। म प्रायः खाने भनेको छुट्टीको दिनमा पोर्कको मासु नै, पोर्क नै खान्छु, अरूको मासु चाहिँ म खान्न। ल्यायो भने सुँगुरको मासु ल्याउँछु नि होइन। म खाना बनाउँछु। मैले चाहिँ मासु पनि काटिसकेँ, त्यसपछि टमेटो मसला पनि बनाइसकेँ, अनि प्याज। अनि म चाहिँ आज चाहिँ होइन यसमा बनाउनु पर्ने सोचिरहेको छु क्या कुकरमा, किन भन्दा कुकरमा अलिकति एक दुई सिटी पनि लाउनु पर्ने सोचिरहेको छु। अनि कुकरमा लगाएर त्यो सिटी लागेको त खासै मिठो त लाग्दैन मलाई, त्यो पनि आज चाहिँ बनाएर खान्छु, तर दामी बनाउँछु म होइन सोचिरहेको छु। अनि यसमा चाहिँ केही काम छ क्या आज, यसमा चाहिँ केही बनाउनु पर्छ, त्यही भएर मैले चाहिँ कुकरमा बनाउन लागेको। त्यो कामको दिनभन्दा पनि छुट्टीको दिन चाहिँ लास्ट थाकिन्छ हौ, झन् पो थाकिन्छ, किनभने अब खानाहरू बनाउनुपर्छ, यताउति भाँडाहरू धुनुपर्छ, झन् थाकिन्छ। अब चाहिँ मेरो त हुन्छ नि सब्जी पनि अलमोस्ट भइसकेको छ, अब यस्तो भइसकेको छ। अनि यसमा चाहिँ अब मैले अलिकति पानी लगाएर म सिटी लाउनु पर्ने छ, अलिकति पानी लगाएर होइन यसलाई चाहिँ अनि मैले अब सिटी लाउने, एक या दुई सिटी लाउँछु। त्यसपछि मेरो अर्को काम छ, म अर्को काम गर्छु होइन। लास्ट थाकिन्छ हौ छुट्टीको दिन त, यताउति गर्दा के गर्दा के गर्दा। लाइक हुन्छ नि मलाई चाहिँ यो मेरो हेबिट चाहिँ मलाई नै राम्रो लाग्छ। के हेबिट मनपर्छ भने यो आफै हुन्छ नि खाना बनाउने खाने, यो कुरामा चाहिँ मलाई अल्छी लाग्दैन, खाना बनाएर खानुमा चाहिँ मलाई अल्छी लाग्दैन। पहिला चाहिँ अल्छी लाग्थ्यो, जब काठमाडौँ बसेँ नि, काठमाडौँ बसेदेखि चाहिँ अल्छी लाग्ने, किनभने काठमाडौँ बस्दा त अब आफै बनाउनु पर्थ्यो नि त। पहिला घरमा हुँदा त दिदीहरूले बनाउनु हुन्थ्यो, अनि म त्यो भाँडा धुनु, त्यो थाल धुनु, अनि त्यो हुन्छ नि लाइक, अनि त्यो खाना बनाउनु त परै जाओस् होइन, म लास्ट अल्छी लाग्थ्यो मलाई, हरेक कुराहरू अल्छी लाग्थ्यो, सबै दिदीहरूले गरिदिनु हुन्थ्यो। त्यही भएर जब म काठमाडौँ 2 वर्ष बसेँ नि, काठमाडौँ 2 वर्ष बस्दा चाहिँ मैले धेरै कुराहरू सिकेँ क्या, हुन्छ नि लाइक खाना बनाउने, खाने, भाँडा धुने सबै त आफैले गर्नु पर्थ्यो नि त। अब रुममा रुम लिएर बसिसकेपछि त त्यतिखेर मैले सिकेको कुराहरू चाहिँ। अनि अहिले चाहिँ मलाई चाहिँ त्यो खाना बनाउनु, खानु, भाँडा धुनु चाहिँ अल्छी चाहिँ लाग्दैन है। काठमाडौँमा पनि म बिहानै 6 बजे उठेर म क्लास जान्थेँ, त्यसपछि आएर म खाना बनाउँथेँ, खान्थेँ, अनि त्यसपछि फेरि अफिस जान्थेँ, अनि त्यसपछि फेरि के हुन्थ्यो अफिस जान्थेँ, त्यसपछि आएर अफिसबाट राति 7-8 बजे आएर खाना बनाएर खान्थेँ, अनि सुत्थेँ क्या, त्यस्तो थाकेको हुन्थ्यो र पनि। अनि त्यही भएर मलाई चाहिँ खाना बनाएर खानु चाहिँ अल्छी लाग्दैन। अहिले चाहिँ म बनाउँछु, जस्तैसुकै अवस्था भए पनि भोक लागेपछि बनाएर खान्छु। म चाहिँ काठमाडौँ 2 वर्ष बस्दा चाहिँ यति धेरै कुराहरू सिकेको छु नि, त्यो खाना बनाउनु, खानु, भाँडा धुनु मात्र नभएर लाइफमा धेरै अप डाउन हुन्छ है। अब लाइफमा हरेक सिचुएसन आउँछ है, कस्तो अब कहिले अप कहिले डाउन हुन्छ, त्यो अवस्थामा चाहिँ ह्यान्डल गर्नु चाहिँ सिकेको छु। अब धेरै कुरा त नभनौँ, तर कति कुराहरू घरमा बस्दा भन्दा अलिकति बाहिर बस्दा चाहिँ धेरै कुराहरू सिकेको छु नि त। अनि मलाई चाहिँ के लाग्यो भनेदेखि सधैँभरि घरमा बसेर चाहिँ हुँदैन रहेछ, हुन्छ नि, यसो बाहिर पनि हिँड्नु पर्दो रहेछ, बाहिरको हुन्छ नि सोसाइटी पनि बुझ्नु पर्दो रहेछ जस्तो लाग्यो त्यतिखेर चाहिँ। अनि त्यही भएर धेरै कुराहरू अब अप डाउन हुन्छ लाइफमा, अनि जस्तै अप डाउनलाई पनि अब कसरी म्यानेज गर्ने त भन्ने कुराहरू पनि सिकिन्छ। कहिलेकाहीँ कस्तो कस्तो हुन्छ नि त काठमाडौँ बस्दा त अब कति धेरै गाह्रो हुन्छ, जो काठमाडौँ बस्छ उनीहरूलाई थाहा हुन्छ। My God, काठमाडौँको जिन्दगी नै अलग हुन्छ क्या, फरक हुन्छ।
अनि म चाहिँ के भन्छु भने सधैँभरि घरमा बसेर चाहिँ हुँदैन, अलिकति बाहिर पनि बाहिरको सोसाइटी पनि बुझ्नुपर्छ। झन् केटाहरूले त एटलिस्ट बुझ्नुपर्छ क्या, केटाहरूले अब भनेको त बाहिर हिँडिराख्नुपर्छ नि त, त्यही भएर अनि हो। मेरो चाहिँ अब चाहिँ सब्जी चाहिँ रेडी भइसकेको छ। यो सब्जी, यहाँ चाहिँ मेरो सब्जी छ, अनि यसमा चाहिँ खाना बनाउनु छ। सदा चाहिँ यता खाना यता सब्जी हुन्थ्यो, तर आज चाहिँ यता सब्जी छ यता खाना छ। अनि मैले के बनाउनु लागेको भन्दा तपाईँलाई पनि थाहा भइसक्यो होला होइन। आज म पुरै हुन्छ नि, लाइक आज पुरै म नेपाली खाना बनाएर खान्छु क्या, नेपाली। आज म नेपाली हो भनेर, नेपाली हो नि त। अनि नेपालीको अब हुन्छ नि त्यो संस्कार, त्यो त बिर्सिनु भएन नि त त्यो खानाहरू त। अनि म नेपालको चाहिँ के याद आउँछ भने मोमो चाहिँ, मोमो याद आउँछ है। नेपालको मोमो र थुक्पा चाहिँ लास्टै याद आउँछ क्या। नेपालको जस्तो यता पनि नपाउने होइन, पाइन्छ, तर नेपालको जस्तो पाइँदैन। नेपाल भनेको नेपाल हो, my God, नेपालको खाना लास्ट मिस गर्छु म चाहिँ। नेपालको भने चाहिँ यस्तो खान्छु कि जस्तो लाग्छ नि। अब चाहिँ म रेडी भइसकेको छु, अब चाहिँ म यसमा बनाउँछु। भोक पनि लागिसकेको छ, त्यही भएर टक्कसँगले अब चाहिँ मैले हुन्छ नि बनाउनु लागेको छु खाना। अनि मलाई चाहिँ खासै मजाले बनाउनु आउँदैन क्या। अब मैले चाहिँ अब पहिला मन चाहिँ एकदम पर्छ मलाई त्यो चाहिँ। अनि पहिला पनि घरमा हुँदा चाहिँ अब मम ड्याडीहरूले बनाउनु हुन्थ्यो। अनि पछि नि काठमाडौँ बस्दा नि हामी काठमाडौँ पनि खान्थ्यौँ है, तर साथीहरूले दाईहरूले बनाउनु हुन्थ्यो क्या। अनि मन चाहिँ एकदम पर्छ, तर मैले देखेको छु कसरी बनाउनुपर्छ भन्ने कुरा चाहिँ थाहा छ, तर अनि आफैले चाहिँ बनाएको छुइनँ क्या। तर आज चाहिँ म आफैले नै अब बनाउनुपर्छ सधैँभरि हुन्छ नि। अनि हरेक कुराहरू चाहिँ मलाई पनि, अनि कुकिङ गर्नु अनि हरेक कुराहरू सिक्नु चाहिँ मलाई एकदम मनपर्छ। झन् कुकिङको त मेरो पुरै हुन्छ नि त्यो हुन्छ हबी जस्तै हो क्या। कुक गर्नु चाहिँ मलाई कति धेरै मनपर्छ क्या, चाहे जानु चाहे नजानु होइन। अनि जस्तै अब केही नयाँ चिज देख्यो भने चाहिँ यो चाहिँ कसरी बन्दो रहेछ जस्तो लाग्छ क्या मलाई चाहिँ, अनि बनाउनु मन लाग्छ मलाई पनि। अनि त्यो चाहिँ आज हुन्छ नि, आज चाहिँ म आफै बनाउँछु, कस्तो बनाउँछु थाहा छैन, तर अनि म नमिठो भयो भने म मिठो मानेर खान्छु, आफैले बनाएको हो नि त। अनि अलिक पानी चाहिँ रेडी भएको छैन रहेछ है, पानी रेडी हुनुपर्छ नि त, पानी कस्तो उम्लिनुपर्छ नि होइन। मेरो चाहिँ अब हुन्छ नि पानी चाहिँ रेडी भइसकेको छ होइन, पानी उम्लिनु थाल्यो नि त। अनि अब चाहिँ पानी चाहिँ रेडी भइसकेको छ, अब चाहिँ म बनाउँछु। मलाई राम्रोसँग चाहिँ बनाउनु आउँदैन है, कन्फिडेन्स साथ चाहिँ। कति साह्रो हौ। मैले चाहिँ ढिँडो चाहिँ जान्ने नजाने पनि बनाइसकेको छु होइन, अनि सेलाइ पनि सकेको। अब चाहिँ म ढिँडो खान्छु, हुन्छ तपाईँलाई भन्छु ल। म खाना खानु लागेको, तुमा म खाना खानु पऱ्यो। ल, यहाँ चाहिँ रेडी भइसकेको छ यो सुँगुरको मासु, यो के पो कुकुम्बर के भन्छ काँक्रो, यो चटनी, गुन्द्रुकको यो ढिँडो। यो चाहिँ मैले चाहिँ कहिल्यै बनाएको थिइनँ यसरी, मिठो भएछ। दामी। मिठो भएछ।
मैले चाहिँ अनि खाना पनि खाइसकेँ होइन, खानाहरू पनि खाइसकेँ अनि भाँडा पनि धोएँ। त्यो हुन्छ नि ढिँडो मस्काएको चाहिँ त्यो त भिजाउनु पर्छ नि त, अनि त्यो भएर त्यो चाहिँ भिजाइराखेको छु। त्यस मिठो लाग्यो मैले त्यो चाहिँ यो ढिँडो चाहिँ मैले कति पछि खाएँ क्या, एक वर्ष यहीँ आएको एक वर्ष हुन लागेको, वर्ष डेढ वर्ष जस्तो भएको थियो होला मैले नखाएको चाहिँ। अनि आज चाहिँ खाएँ, अनि कति मिठो लाग्यो क्या। फेरि सुँगुरको मासुमा खाएको, अनि मासु त अफकोर्स मिठो हुन्छ नि होइन, मिठो थियो। अनि त्यही हो। अनि नेक्स्टचोटि खान्न, अर्को नेक्स्टचोटि चाहिँ खान्छु म फेरि ढिँडो पनि बनाएर। अनि भरे बेलुकाको लागि चाहिँ भनेर राइस बनाएको छु। अनि अहिले चाहिँ ढिँडो खाने, ढिँडो खाइसकेको छु। अब चाहिँ आज मेरो छुट्टी हो नि त, अनि मेरो छुट्टी हो, अनि खानाहरू सानाहरू सब फिनिस भइसक्यो। अब म दिनभरि आराम गर्छु होइन। त्यही हो, मलाई मेरो भिडियो यदि मन पऱ्यो भने लाइक, कमेन्ट अनि सेयर गरिदिनु होला। अनि don't forget, okay, subscribe गर्नु चाहिँ नबिर्सिनु होला, प्लिज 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 मेरो च्यानललाई सब्सक्राइब गरिदिनु होला। Thank you for watching my video. See you next video, okay, bye bye.